नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कुमुदिनी परिवारको आयोजनामा कालेबुङमा अन्तर्विद्यालय म्याराथन दौड अनि एथलेटिक मिट 2014 सम्पन्न। बोइजमा एसयुएमआई अनि गर्ल्समा सम्पु हाई स्कुल बने विजयी। बसिल कम्पनीका असहाय लगानीकर्ताहरूको रकम फिर्ता गरिने भएको बसिल इन्टरनेसनल स्टडी फोरमको जानकारी। अनि वृन्दावन स्कुलमा आज वार्षिक खेलकुद प्रतियोगिता सम्पन्न। कुमुदिनी परिवारको आयोजनामा आज अन्तर्विद्यालय म्याराथन दौड अनि एथलेटिक मिट 2014 सम्पन्न भएको छ।
शिक्षासँगै विद्यार्थीहरूलाई खेलकुदमा अघि बढाउन हेतु प्रत्येक वर्ष नै कुमुदिनी परिवारले स्थानीय मेलाटारमा अन्तर्विद्यालय खेलकुद प्रतियोगिताको आयोजना गर्ने गर्छन्। सोही क्रममा आज कुमुदिनी विद्याश्रमका भूतपूर्व विद्यार्थीका संगठन कुमुदिनी परिवारको आयोजनामा आज 13औं अन्तर्विद्यालय म्याराथन दौड अनि एथलेटिक मिट सम्पन्न भएको छ। स्थानीय मेलाटारमा सम्पन्न उक्त अन्तर्विद्यालय खेलकुद प्रतियोगितामा मुख्य अतिथिका रूपमा कुमुदिनी विद्याश्रमका शिक्षक प्रभारी वाइएस घिसिङ उपस्थित भएका थिए भने विशिष्ट अतिथिहरूमा जीटीए सभासद लोपसङ लामा, दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई, सिक्किम सरकारका भूतपूर्व गृह सचिव कमल काफ्ले, कुमुदिनी परिवारका अध्यक्ष अधिवक्ता दिनेश पौडेल आदि मुख्य रूपमा उपस्थित भएका थिए। अधिवक्ता दिनेश पौडेलको अध्यक्षतामा सम्पन्न उक्त खेलकुद प्रतियोगितामा विभिन्न स्कुलका छात्र अनि छात्राहरूमाझ म्याराथन दौड 100 मिटर, 200 मिटर अनि 400 मिटरको दौड सम्पन्न भएको थियो। यसरी नै उक्त खेलकुद प्रतियोगितामा रिले रेस 1500 मिटरको खुल्ला दौड पनि सम्पन्न भएको थियो। उक्त खेलकुद प्रतियोगितामा विजय बनेका विद्यार्थीहरूलाई आयोजक पक्षले नगद राशि, प्रमाणपत्र अनि पारितोषिक वितरण गरिएको थियो।
यसरी नै आज सम्पन्न भएको अन्तर्विद्यालय म्याराथन दौडमा छात्रवर्गबाट एसयुएमआई अनि छात्रावर्गबाट लोले सम्पु हाई स्कुल प्रथम बनेको छ।
कुमुदिनी परिवारको आयोजनामा आज सम्पन्न भएको अन्तर्विद्यालय म्याराथन दौडमा छात्र वर्गबाट एसयुएमआई अनि छात्र वर्गबाट सम्पु हाई स्कुल प्रथम बनेको छ। छात्रहरूको 25 किलोमिटर अनि छात्र वर्गको 23 किलोमिटरको उक्त म्याराथन दौडमा 21वटा स्कुलका विद्यार्थीहरूले अंशग्रहण गरेका थिए। कालेबुङ डम्बर चोकबाट आरम्भ भएको छात्र वर्गको म्याराथन दौड 17 माइल फाटक हुँदै मेलाटारमा आएर अन्त भएको थियो। यसरी नै आजको म्याराथन दौडमा छात्रवर्गबाट एसयुएमआईका छात्र मनोज तामाङले 1 घण्टा 39 मिनट 31 सेकेन्ड अवधिभित्र 25 किलोमिटरको दौड पार गरी प्रथम स्थान ओगट्न सफल बनेका छन् भने एसयुएमआईकै विद्यार्थी उत्तम भुजेलले 1 घण्टा 39 मिनट 40 सेकेन्डको अवधिभित्र 25 किलोमिटरको दौड पार गरी दोस्रो स्थान ओगट्न सफल बनेका छन्। यसरी नै अलगाडा उच्चतर माध्यमिक विद्यालयका विद्यार्थी सञ्जय राई तेस्रो बनेका छन्। सोही क्रममा छात्र वर्गबाट सम्पु हाई स्कुलकी छात्रा डम्बर कुमारी नेउपाने प्रथम बनेकी छन् भने सेन्ट जोसेफ हाई स्कुलकी छात्रा रोशनी तामाङ दोस्रो अनि पाखङगुम्बा हाई स्कुलकी छात्रा दिचेन शेर्पाले तेस्रो स्थान ओगट्न सफल बनेकी छन्। आजको म्याराथन दौडमा प्रथम हुने विद्यार्थीहरूलाई 5000, दोस्रो स्थान ओगट्ने विद्यार्थीहरूलाई 3000 अनि तेस्रो हुने विद्यार्थीहरूलाई 2000 गरी नगद राशिसँगै प्रमाणपत्र अनि ट्रफी प्रदान गरिएको थियो।
बसिल कम्पनीका सिनियर अनि जुनियर एजेन्टहरूले कम्पनीमा रहेका असहाय लगानीकर्ताहरूको रकम फिर्ता गरिदिने आज कम्पनीका एजेन्टहरूले जानकारी गराएका छन्।
बासिल कम्पनीका लगानीकर्ताहरूको पैसा लिएर कम्पनीका प्रमुख चम्पट भएपछि कम्पनीका लगानीकर्ताहरूले अन्य एजेन्टहरूमाथि दबाब दिँदै आइरहेको छ भने उक्त विषय छानबिन गर्नको निमित्त गठन गरिएको बार्सिल इन्टरनेसनल स्टडी फोरमले असहाय तथा विपन्न परिवारका लगानीकर्ताहरूको रकम भरसक फर्काउने भएको एक बैठकमा निर्णय लिएको स्टडी फोरमका सचिव प्रणिता लामाले बताएकी छन्।
आफ्नो कमिसन काटेर हामीले गरिब असहायलाई उनीहरूलाई अलिकति पनि दबाई पानीमा सहायता होस् भनेर यहाँ हामीले यो चाहिँ गरेको हो, पहल गरेको हो नि त है। अब सिनियर्सले पनि अब त कमिसन त हेभी पाउँथ्यो, उसको टाइममा उसले कमिसन 1 लाख 2 लाखसम्म पाउँथ्यो। त्यही हिसाबले निकाल्नु पर्यो नि त सिनियर्सले पनि टेबलमा आफ्नो कमिसन।
एप्लिकेसन चाहिँ हामीले यहाँ नोभल्टीको छेउमा बनिँदै गरेको बिल्डिङ छ सेकेन्ड फ्लोरमा, यहाँ हामीले रेन्टमै लिएको छौँ है यहाँनिर। र एकजना हाम्रो यहाँ अफिसकै दाजु बसेको हुनुहुन्छ, उहाँलाई चाहिँ बिहान 10 बजीदेखिको बेलुका 4 बजीसम्म 11 तारिकसम्म चाहिँ तपाईँहरूले यहाँनिर बुझाइदिनुहोस् भन्ने चाहिँ निवेदन गर्छु। सर्दी खोकी लागेको केस छैन, तर सिरियस सिरियस केसहरू चाहिँ तपाईँले चाहिँ जेन्युन केसहरू चाहिँ ल्याउनु पऱ्यो, किनभने यहाँ हामी स्टडी फोरमबाट पनि हामी 5 जना बस्छौँ र हाम्रो सिनियरहरू पनि 5 जना बस्छौँ र इन्भेस्टिगेट गर्छौँ। साथै अब त्यो जो जसले एप्लिकेसन राख्नु भएको छ र उहाँको कन्डिसन कस्तो छ हामी उहाँको घरमा गएर हेर्छौँ पनि।
यसका साथै आगामी 12 अक्टोबरमा सिनियर एजेन्टहरूलाई लिएर एक बैठकको आयोजना गरिएको बताउँदै यदि उक्त बैठकमा सिनियर एजेन्टहरू उपस्थित नभए स्थानीय थानामा उनीहरू विरुद्ध एफआईआर समेत दर्ता गरिने भएको सहसचिव सपनम तामाङले बताएकी छन्।
12 तारिक चाहिँ यहाँ के अरे कालिम्पोङ दुखनिवारक हलमा चाहिँ फेरि सभा डाकिएको छ है। अब जहाँनिर चाहिँ जो जो ठुल्ठुलो सिनियरहरू हुनुहुन्छ उहाँहरू सबैजना आइदिनु पर्यो। यदि आइदिनु भएन भने चाहिँ हामी डाइरेक्ट थानामा डायरी गर्नेछौँ।
कालेबुङ सेके चोक छेउमा आज स्यामसङ स्टोरको उद्घाटन गरिएको छ।
कालेबुङ सिके चोक छेउ तथा चन्दन स्टोर भएको ठाउँमा आज स्यामसङ स्टोरको उद्घाटन गरिएको छ। उक्त स्टोरमा स्यामसङ आइटमहरू विशेष छुटका साथ उपलब्ध रहने भएको विकास अग्रवालले जानकारी गराएका छन्।
कालिम्पोङको लागि यो हामीले स्यामसङ स्टोरको एउटा उद्घाटन गरेका छौँ। यसमा तपाईँले स्यामसङको सबै फोनहरू उचित मूल्यमा राम्रो सर्भिसमा पाउनुहुन्छ।
कालेबुङको वृन्दावन स्कुलमा आज स्कुलको वार्षिक खेलकुद प्रतियोगिता सम्पन्न भएको छ।
कालेबुङ 12 माइल स्थित वृन्दावन स्कुलमा आज स्कुलको वार्षिक खेलकुद प्रतियोगिता सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा स्प्रिन्डल स्कुलका प्रिन्सिपल डीडी लेप्चा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा निर्देशक जयन्त कुमार छेत्री उपस्थित रहेका थिए। कार्यक्रममा nursery, KG, S division, G division, F division, E division आदिका विद्यार्थीहरूले 100 मिटर दौडमा भाग लिएका थिए। यसरी नै inter house drill boys mix साथै अन्य विभिन्न sack race, adding number, walking race, potato race, treasure hunt आदि पनि सम्पन्न भएको थियो। कार्यक्रममा स्कुलका ladies and gents staff race पनि सम्पन्न भएको थियो भने कालेबुङका कराते खेलाडी सुसन थापा अनि ताइक्वान्डो खेलाडी त्रिलोक सुब्बालाई सम्वर्धना पनि जनाइएको थियो। कार्यक्रमलाई मुख्य अतिथिले विशेष सम्बोधन गरेका थिए भने कार्यक्रमको अन्तमा मुख्य अतिथि तथा विशिष्ट अतिथिको बाहुलीबाट विजयी प्रतियोगीहरूलाई पारितोषिक पनि वितरण गरिएको थियो। कार्यक्रमबारे शिक्षक अमिर थिङले थप प्रकाश पारेका छन्।
र अरू विशेष गरी हामीले कन्सर्ट राख्छौँ, तर this year we have kept the annual sports event.
जीपीटीओ कालेबुङ साधारण क्षेत्रको आयोजनामा हिजो अलगढा सार्वजनिक भवनमा साधारण क्षेत्रका 10 जना अवकाशप्राप्त शिक्षक शिक्षिकाहरूलाई सम्मानसहित विदाई जनाइएको थियो।
जीपीटीओ कालेबुङ साधारण क्षेत्रको आयोजनामा अलगढा सार्वजनिक भवनमा एक कार्यक्रम गरी साधारण क्षेत्रका 10 जना अवकाश प्राप्त शिक्षक शिक्षिकाहरूलाई सम्मान सहित विदाई जनाइएको थियो। जीपीटीओ साधारण क्षेत्रका सभापति प्रदीप पाखरिङको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा जीटीए पर्यटक विभागीय सभासद दावा लेप्चा उपस्थित रहेका थिए। कार्यक्रममा 1 सितम्बर 2013बाट 31 अगस्त 2014 सम्मका साधारण क्षेत्रका विभिन्न प्राथमिक पाठशालाहरूबाट अवकाश ग्रहण गर्ने 10 जना शिक्षक शिक्षिकाहरू क्रमैले अर्जुन कुमार ठकुरी, जीवन कुमार छेत्री, रणवीर सुब्बा, दलबहादुर थापा, दावा नामगेल शेर्पा, डोमा भोटिया, मीना छेत्री, रेणुका राई, शुभमान राई, अरुणा लामा आदिलाई विदाई जनाइएको थियो।
उहाँहरूको अथक योगदानको कदर गर्दै समितिले अभिनन्दन पत्र, नगद राशि आदि प्रदान गरेको थियो।
अनुभव छ उहाँहरूलाई।
यस अतिरिक्त कार्यक्रममा विद्यार्थीहरूद्वारा विभिन्न रंगारंगी कार्यक्रम पनि प्रस्तुत गरिएको थियो।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण जारी नै रहनेछ, हेर्दै गर्नुहोला केटिभी। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।